नेपाल एयरलाइन्ससँग चारवटा जेट छन्। चारवटा मध्ये 75% आजको दिन 75% जेट ग्राउन्डेड छ अथवा चलिरहेको छैन। दुईटा वाइड बडी सी चेकको निम्ति एउटा इटली गयो, एउटा इटलीमा अड्किरहेछ, एउटा न्यारो बडी अस्तिकैले ठक्कर दिएर त्यो उडेको छैन भन्ने अहिले जानकारी छ। कुनै एउटा एयरलाइन्समा 75% एयरलाइन्स नचल्ने कुनै एउटा समयमा भन्ने कहीँ हुन्छ?
तत्कालीन अवस्थामा भारतमा पनि टाटा एयरलाइन्सले आजभन्दा करिब 91 वर्ष अगाडि सुरु भएको 1932देखि, जुन पछि गएर एयर इन्डियाको रूपमा आयो र पछिल्ला दिनमा 2022 सालपछि 2022 सालमा एयर इन्डिया फेरि टाटा ग्रुपकै म्यानेजमेन्टमा सुरु भइरहेकै छ। अब गभर्मेन्ट सेक्टरले चलाउँदाखेरि चल्न नसक्ने, चल्न नसकेर तपाईँको गभर्मेन्टबाट नै तपाईँको प्रक्रियाका ढङ्गबाट 2022 सालमा 167, हामी कहाँ जम्मा चारवटा एयरक्राफ्ट कुरा गर्छौँ नि, 147वटा एयरक्राफ्ट समेत टाटा एयर इन्डियाले टाटा ग्रुपले सञ्चालन दिएको उदाहरण त हामीलाई छँदैछ। त्यति मात्रै होइन, फेरि 22मा जिम्मा लिइसकेपछि 23को फेब्रुअरीमा टाटा ग्रुपले जिम्मा लिइसकेपछि नयाँ एयरक्राफ्ट 436वटा एयरक्राफ्ट तपाईँको अर्डरमा गएको छ। त्यो यहाँहरूले सुन्नुभएकै छ। र मलाई लाग्छ यो सरकारी तौरबाट चलाउँदा एयरक्राफ्ट नचल्ने नमुना यहाँबाट प्रष्ट हुन्छ जस्तो मलाई लाग्छ।
यो समस्याको हल गर्नलाई सरकारबाट म सम्भव देख्दिनँ। हेर्नुहोस्, अघि भर्खर एकजना मान्यले सदस्यले अघि भन्नुभयो, अब हिन्दुस्तानमा एयर इन्डिया चलाउन नसकेर टाटालाई दियो। अब टाटा तहको कुनै कम्पनी त यहाँ त छैन, तर एउटा जरुरी चाहिँ के छ भने सरकारबाट यो निगम चल्दैन होला। अब अरू निगमहरू चल्छ, अब विद्युत प्राधिकरण चल्छ, अरू चल्छ, त्यो भिन्दै कुरा हो। तर यो जस्तो दुई तिनवटा जहाज चाहिने, वाइड बडी जहाज चाहिने निगम, जसलाई धेरै धेरै पुँजीको दरकार पर्दछ, त्यो सरकारले आफूले चलाएर सक्ने सम्भावना छैन।
चारवटा हाम्रा जहाजहरूमध्ये तीनवटा जहाज ग्राउन्डेड छन्। यो ग्राउन्डेड यस्तो बेलामा छन् कि अब दैनिक रूपमा सबै जहाजहरू पुरा सिट बिक्री हुने गरेको समय छ, चाडबाडको बेला छ, सबै आवत जावतको व्यापकता बढ्छ। अब बर्खा सकियो, अब पर्यटकहरू आउने जाने कुरालाई गति बढ्ने बेलामा हाम्रा जहाजहरू पटक पटक ग्राउन्डेड हुने कुराको तपाईँहरूले यो योजना किन बनाइँदैन?